क्विन्टल क्विन्टल सुन चाहिँ छिरिरहँदाखेरि थाहा नपाउने अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा यो अनुसन्धानको प्रक्रियालाई सहज बनाइदिनको निम्ति उहाँहरूले रिजाइन गर्नुपर्छ कि पर्दैन? अब प्रश्न यो
यो एक वर्ष हामीले पायौँ समय भनेर भन्नुभएको थियो। म माननीय शोभितजीले पनि होइन, पछाडिबाटै आए जस्तो लागेको थियो। यस सन्दर्भमा माननीय सदस्यहरूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि यो एक वर्षलाई हामीलाई समय दिएको होइन, यो कुरा हामीले बुझ्न आवश्यक छ।
भने हामी यहाँ आउँछौँ अनि यो समितिको अध्यक्ष कसले बनाउँछ त्यो हामीलाई थाहा पनि हुँदैन। राजनीतिक दलको हाम्रो विशिष्ट नेताहरूले चाहिँ त्यो निर्णय गर्नुहुन्छ, तर वर्षौँसम्म पनि अब त्यो निर्णय नगरिदिँदाखेरि हामी भएका सबै सांसदहरूले चाहिँ त्यो चाहिँ जिम्मा लिनुपर्ने जस्तो अथवा असक्षम, हामी चाहिँ असक्षम भए जस्तो त्यो देखिन्छ। त्यस कारणले यसलाई चाहिँ तदारुकताका साथ 7 दिन 15 दिनभित्रमा यो पनि इन्ड गरिदिउँ। र अब अर्को विषय चाहिँ अब यहाँ राख्न मिल्थ्यो मिल्दैन थियो, तर मैले हाम्रो रामहरि खतिवडा सरले उठाएकै स्पिरिटमा मैले पनि अब यो अहिले सदन बन्द भएको विद्यमानतालाई मध्यनजर गर्दै, किन अझै 5 दिन छ सदन खुल्नलाई, र यो नेसनल स्क्यान्डलको रूपमा अहिले यो जुन हिजो सुनकाण्ड आयो, अब कस्तो बेलामा आयो भनेदेखि चाहिँ प्रधानमन्त्रीको गृहिणीको काजक्रिया गरेर उहाँ बसिरहनु भएको बेलामा यो विषय आयो। र यो कसरी आउँदो रहेछ भनेदेखि चाहिँ धर्मपत्नी चाहिँ को त्यस्तो अवस्थामा अब यो चाहिँ अर्थ मन्त्रालयको चाहिँ मातहतको त्यो भन्सार विभाग भन्ने त्यहाँ हुँदो रहेछ, अनि गृह मन्त्रालयको डिआइजीको नेतृत्वमा त्यहाँ पुलिसहरू चाहिँ बस्नु हुँदो रहेछ। अब अर्थमन्त्री र गृहमन्त्रीले चाहिँ अब यो क्विन्टल क्विन्टल सुन चाहिँ थाहा नपाइकन उहाँहरूको मातहतको निकायका मान्छेले थाहा नपाउने, अनि आएर चाहिँ प्रधानमन्त्रीको कार्यालयले इन्टरभेन गरेर यो सुन समातेको देखिन्छ। अब हृदयको अन्तस्करणबाट प्रधानमन्त्रीलाई त धन्यवाद दिनु पर्यो, उहाँ धन्यवादको पात्र हुनुहुन्छ यो केसमा। तर अब नैतिकताका हिसाबले अब देशमा यत्रो सुन चाहिँ क्विन्टल क्विन्टल सुन चाहिँ छिरिरहँदाखेरि थाहा नपाउने अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा यो अनुसन्धानको प्रक्रियालाई सहज बनाइदिनको निम्ति उहाँहरूले रिजाइन गर्नुपर्छ कि पर्दैन? अब प्रश्न यो हो। अब पक्ष र विपक्षको कुरा हुँदैन यसमा, यसमा नागरिक, देश र जनताको कुरा हुन्छ र यहाँ पार्टी पनि कुरा हुँदैन। यहाँ हाम्रो पार्टीको मान्छे या गठबन्धनको मान्छे या बाहिरको मान्छे या भित्रको मान्छे भन्ने हुँदैन। यो देश लुट्न कुनै पार्टीको कुनै नेतालाई छुट छैन। त्यस कारणले अहिले दुईटा मन्त्रीहरूले बाटो खुल्ला गरेर उहाँहरूले तत्काल यो अनुसन्धानको विषयलाई चाहिँ सहज बनाइदिनुपर्छ र प्रधानमन्त्रीले चाल्नुभएको स्टेपमा सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा। अहिले चाहिँ हाम्रो पार्टीको उपसभापति पनि यहीँ हुनुहुन्छ, नेकपा एमालेको वरिष्ठ नेता पनि यहीँ हुनुहुन्छ सुभाष दाई, र यो समिति मार्फत सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
यहाँ एकजना माननीय सदस्यज्यूले, सायद रामहरि खतिवडा माननीय सदस्यज्यूले जस्तो लाग्यो कि कसले यो एक वर्ष हामीले पायौँ समय भनेर भन्नुभएको थियो। म माननीय शोभितजीले पनि होइन, पछाडिबाटै आए जस्तो लागेको थियो। यस सन्दर्भमा माननीय सदस्यहरूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि यो एक वर्षलाई हामीलाई समय दिएको होइन, यो कुरा हामीले बुझ्न आवश्यक छ कि अस्ति भर्खरै क्यानाडाको भ्यान्क्युभरमा जुन एपिजीको बैठकमा हाम्रा सचिवहरू जानुभएको थियो, कानुन मन्त्रालयको सचिव र प्रधानमन्त्री कार्यालयको सचिव, उहाँहरू त्यो सम्मेलनमा पुग्नु भएको थियो। त्यो सम्मेलनले हामीले यहाँबाट दिएको रिपोर्टलाई 15 दिनभित्र चाहिने उहाँहरूले यसका बारेमा अध्ययन गर्ने र त्यसका बारेमा फेरि हामीलाई त्यस बारेमा फेरि रेस्पोन्स गर्नेछ, 15 दिनपछि रेस्पोन्स गर्छ यस बारेमा। त्यसपछि हामीले फेरि अक्टोबरमा एफएटिएफको चाहिने बैठक हुन्छ क्यानाडामा, सोरी पेरिसमा हुन्छ त्यो चाहिँ, र त्यो पेरिसमा हुने सम्मेलनमा एफएटिएफको बैठकमा हामीले फेरि फाइनल रिपोर्ट लगेर बुझाउनु पर्ने हुन्छ।
कि हामीले एक वर्ष पाइहाल्यौँ, अब विधेयकलाई सिरानी राखेर सुत्नुपर्छ होइन। यो चाहिँ नि वास्तवमा गम्भीर विषय छ। यो अहिले त हामीले यहाँ पटक पटक कानुन मन्त्रालयमा विदेशी नियोगका साथीहरू आउँदाखेरि हामीले त्यही कुरा भन्यौँ कि हामी छलफलमै छौँ, विधेयक हामीले पार्लियामेन्ट्री कमिटीमा छलफल गरिरहेका छौँ भन्यौँ र त्यही अनुसारको रिपोर्ट पनि बनाएर पठाएका थियौँ। त्यही रिपोर्टको आधारमा अहिले ल ठिक छ, त्यसो भए अक्टोबरसम्ममा तिमीहरूले फाइनल रिपोर्ट दिनुपर्छ है पेरिसमा हुने एफएटिएफको बैठकमा भनेर भनिसकेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि मेरो अनुरोध मात्रै के भन्दाखेरि फेरि बाहिर एक महिना एक वर्ष लागि गयो भन्ने कुरा बाहिर चाहिँ नि नजाओस्, गलत चाहिँ नि सम्प्रेषण नहोस् भनेर पनि निवेदन गर्न चाहेँ। अक्टोबरमा हुँदैछ त्यो, अब अहिले जुलाई भइसक्यो। यो कुरा निवेदन गर्न चाहेँ। त्यसपछि माननीय सोभिता गौतमज्यूले यहाँ चाहिँ नि एउटा कुरा उठाउनु भयो। यो भलै यहाँ यो चाहिँ नि विषय यहाँ उठाउनु पर्ने हो या होइन मलाई थाहा भएन। उठाइसकेपछि हामीले अलिअलि भएको कुरा भन्नै पर्यो। त्यसैले यो केही नेपाल ऐन यो संशोधनको कुराभित्र यो प्रहरी ऐन पनि आउँदैछ भन्ने, अनि अर्कोतर्फ फेरि त्यहाँभित्र पनि केही कुराहरू छ भन्ने कुरा 80वटा सबै होइन, जम्मा दुईवटा प्रहरीसँग जोडिएका विषय छन्। त्यसमा चाहिँ नि नितान्त प्राविधिक कुराहरू मात्रै राखिया छ। त्यो भनेको के भने क्षेत्रीय भन्ने थियो पहिला, त्यसलाई प्रदेश भन्ने बनाइयो, किनभने प्रदेश भयो नि त, अब त संविधानको भाषा प्रदेश, 7वटा प्रदेश बनाइसक्यौँ। अहिले पनि क्षेत्रीय प्रहरी सङ्गठन भन्न त भएन नि त, प्रदेश प्रहरी सङ्गठन भन्नुपर्ने होला होइन। त्यसैले त्यसलाई छिटोभन्दा छिटो गर्नुपर्ने हुँदाखेरि क्षेत्रीयको सट्टा मात्रै शब्द प्रदेश राखिएको छ एक ठाउँमा। अर्को ठाउँमा चाहिँ नि फेरि यो प्रहरीलाई मानव अधिकार मैत्री बनाउने सन्दर्भमा भाषा मात्रै परिमार्जन गरिएको छ। सेवाग्राही लगायत सबैसँग शिष्ट र मर्यादित व्यवहार गर्ने भन्ने कुरा राखिएको मात्रै हो। यी कुराहरू फेरि आउने यो प्रहरी ऐनसँग बाजिँदैन। हामीले जुन प्रहरी ऐन बनाउँदैछौँ ल्याउँदैछौँ त्योसँग बाजिने गरी होइन, त्यसले समावेशै हुने गरेर आउँदै त्यो आउँछ। त्यस कारणले गर्दाखेरि यसमा यो खालि सङ्घीय संरचना अनुकूल हुने गरेर मात्रै केही कुराहरू राखिएको पनि मैले निवेदन गर्न चाहेँ। यहाँ कुरो उठिसकेपछि भन्नै पर्यो, यति कुरा चाहिँ रेस्पोन्स गर्नै पर्यो। र चाहिँ नि म नितान्त यो कानुन वास्तवमा आज यो चाहिँ नि यहाँ कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उपस्थित छु। त्यसैले मलाई कहीँ त्यो पहिला म लेखा समितिमा थिएँ क्या, यो लेखा समिति हुँदाखेरि माननीय सदस्य रामहरि खतिवडा पनि त्यही लेखा समिति हुनुहुन्थ्यो। त्यही भएर कहिलेकाहीँ हामीलाई त्यो ह्याङओभरले अझै ह्याङओभर बाँकी छ जस्तो लाग्थ्यो क्या। ठ्याक्क उहाँले बोल्दाखेरि यो सुनकाण्ड बोल्दाखेरि बोल्न पर्ने विषय त हो, यो गम्भीर विषय पनि हो, तर हामीले कुन विषय कहाँनिर उठाउने भन्ने कुरामा मैले चाहिँ नि विद्वत माननीयज्यूहरूलाई भनिरहनु त पर्दैन होला, तर एउटा मलाई मन लागेको कुरा नि त मैले भनिरहेको छुइनँ। यो त खालि मेरो मन लाग्यो, मनमा जस कता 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 हामी विषय अन्तर आफ्नो क्षेत्राधिकार भन्दा अन्त होइन। अब हामीले सबै कुरो यहीँ छलफल गर्न थाल्यौँ भने अरू समितिले के गर्ला जस्तो जस्तो लाएर मात्रै यति कुरो यसो यहाँ चाहिँ नि निवेदन गरेको मात्रै हो। यो खासै यो चाहिँ नि फेरि यसलाई गम्भीरताका साथ नलिदिनु होला, तैपनि क्षेत्राधिकारको विषयमा त अब फेरि गम्भीरै हुनुपर्छ भन्ने मलाई लाग्छ।